नमस्ते, म रेखा Thapa. तपाईहरू हेर्दै हुनुहुन्छ Lumbini Online TV.
2072 सालको महाभूकम्पपछि सामाजिक अभियन्ताको अवतार ग्रहण गरे हास्य कलाकार धुर्मुसले। त्यसयता उनको कलाकारिता यात्रा भने अवरुद्ध बन्यो। हालै मात्र रौतहटको सन्तपुरमा नमुना बस्ती निर्माण र हस्तान्तरण गरेपछि उनी अब आफ्नो कलाकारिताको नयाँ inning सुरु गर्ने तयारीमा छन्। आफ्नो हास्य टेलिश्रृङ्खला मेरी बासैमा comeback गर्नेदेखि व्यावसायिक film निर्माणसम्मका योजना उनको मथिङ्गलमा सलबलाइरहेका छन्। त्यसो त उनलाई आफ्नो महत्त्वाकांक्षी नमुना Nepal परियोजनाले पनि थिचिरहेको छ, तर 5 वर्षे यो परियोजना हाँक्दै गर्दा उनी आफ्नो कलाकारितालाई पनि नयाँ सिराबाट अघि बढाउन चाहन्छन्। एकैचोटि दुईवटा डुङ्गामा टेकेर यात्रा गर्नु उनको लागि चुनौतीपूर्ण त हुनेछ, तर उनी चुनौतीमै रमाउने योद्धा हुन्। अब हामी film निर्माणमा होमिने सल्लाह भइरहेको छ, उनले भने। आफूले बनाउने film हास्यप्रधान हुनुका साथै यसले बलियो सामाजिक सन्देश पनि छोड्नुपर्छ भन्ने धुर्मुसलाई लाग्छ। यसका लागि उनी अहिले सही विषयवस्तुको खोजीमा छन्। यो बीचमा उनलाई फिल्ममा अभिनयका लागि धेरै प्रस्ताव आए पनि उनले गरेका छैनन्। यसअघि हास्य कलाकारहरूको समूहले बनाएको छयकान 6, वडा number 6 र छक्का पन्जामा धुर्मुसले लगानी गरेका थिए, तर छक्का पन्जा 2 र छक्का पन्जा 3 मा उनी संलग्न छैनन्। म उहाँहरूको टिमबाट अलग हुनु बाध्यताको उपज हो, धुर्मुसले भने। बस्ती निर्माणमा जुट्नु परेकाले मैले समय निकाल्न सकिनँ। उक्त टिमसँग आफ्नो कुनै मनमुटाव नरहेको र भविष्यमा फेरि सहकार्य हुन सक्ने उनले बताएका छन्। Television र फिल्ममा नदेखिए पनि देश विदेशका stage कार्यक्रमहरूमा धुर्मुस सुन्तली सक्रिय नै छन्। Stage कार्यक्रम र विभिन्न कम्पनीको brand ambassador भए बापत आउने पैसाबाट अहिले आफूहरूको रोजीरोटी चलिरहेको धुर्मुसले बताए। धुर्मुस र सुन्तली मेरी बासैमा देखिन छोडेको लामो समय भयो। उनीहरू यो सिरियलमा अब फर्किने कि भन्नेमा छन्, तर film निर्माणमा हात हालेपछि उनले सिरियलका लागि समय निकाल्न गाह्रो होला कि भन्ने चिन्ता धुर्मुसलाई छ। धुर्मुस सुन्तलीकै नाममा प्रसारण भइरहे पनि मेरी बादशाहीलाई अहिले नयाँ कलाकारहरूले धानिरहेका छन्, तर यसको लोकप्रियता दिनदिनै खस्किँदो छ। त्यही भएर media हबले धुर्मुसलाई फर्काउन जोडबल गरिरहेको छ, तर आफूले सञ्चालन गरिरहेका हास्य टेलिश्रृङ्खलाका कलाकारहरूलाई उसले समयमा पैसा दिन सकिरहेको छैन। रौतहटमा नमुना बस्ती हस्तान्तरण गरे लगत्तै धुर्मुसलाई नमुना नेपालको महत्त्वाकांक्षी परियोजनाले पनि थिचेको छ। पछिल्ला केही दिनमा नमुना नेपालले केही गति लिएको धुर्मुसले बताए। उनका अनुसार Nepal engineers association र धुर्मुस सुन्तली foundation बीच परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR र वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार गर्ने सम्बन्धमा हालै MOU भएको छ। 5 अर्ब रुपैयाँ लागत अनुमान गरिएको नमुना नेपालका लागि ललितपुरको लेले स्थित खाबा डाँडामा 1600 रोपनी वन क्षेत्रको जग्गा धुर्मुस सुन्तली फाउन्डेसनले पाएको छ। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। आशा छ धुर्मुस सुन्तलीले अब बनाउन लागेको नयाँ चलचित्र पक्कै पनि रमाइलो हुनेछ, निकै नै समाजको लागि केही सन्देश पनि दिने खालको हुनेछ। धुर्मुस सुन्तलीले यसरी नमुना Nepal सँगसँगै आफूहरू अभिनयमा फर्कने र साथसाथै चलचित्र निर्माण गर्ने भन्ने विषय तपाईहरूलाई कस्तो लाग्यो कृपया comment बक्समा गई comment गर्न नभुल्नुहोला। यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई subscribe गर्नुभएको छैन भने कृपया subscribe पनि गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसले गर्दा हामीले ल्याएको यस्तो रमाइलो भिडियोहरू, गसिपहरू तपाईहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। Video हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Lumbini Online TV. Subscribe us for more videos.